2056 साल साउन 5 गते काठमाडौँ बागबजारको कान्तिपुर गेस्ट हाउसमा एउटा शव भेटियो। सँगै भेटिएको थियो एउटा गिटार, एउटा बोतल र 13 रुपैयाँ। त्यो शव अरू कसैको थिएन, प्रख्यात गायक अरुण थापाको थियो। उच्च शिक्षा अध्ययन गर्न पोखराको पृथ्वीनारायण क्याम्पस भर्ना भएका उनी त्यहाँ आयोजना गर्ने कार्यक्रममा सहभागी हुन्थे। त्यही बेला उनी पोखराकै एक युवतीसँग प्रेममा परे। परिवारसँगको सहमति बेगर 2034 सालमा काठमाडौँको गुहेश्वरी मन्दिरमा विवाह गरे। त्यतिन्जेलसम्म उनी गायकका रूपमा उदाइसकेका थिए। 2034को आसपासमै उनले आफ्नो सर्वाधिक चर्चित गीत ऋतुहरूमा तिमी गाएका थिए। तर उनको त्यो विवाह धेरै टिकेन अनि उनले ललितपुरकी एक युवतीसँग अर्को बिहे गरे। तर उनी नसाको संसारमा डुबिसकेका थिए। उनलाई त्यसबाट बाहिर निकाल्ने पत्नीको प्रयास सफल हुन सकेन। पिताले झम्सिखेलमा जोडिदिएको घर, जग्गा, गाडी सबै सकियो अनि सुरु भयो डेराको जिन्दगी। विक्रमसम्म 2037 सालमा पिता र 2039 सालमा आमाको निधन भयो। अन्तत 2044 सालमा पत्नीले पनि छाडेर गइन्। अरुणको जिन्दगीमा अब छेकबार गर्ने कोही थिएन। लागु पदार्थ प्रयोगको अभियोगमा विक्रमसम्म 2045 सालमा त उनी पक्राउनै परे र एक वर्षभन्दा बढी जेल जीवन पनि बिताए। तर उनले यो कुलतलाई छाड्नै सकेनन्। अन्तत 2056 सालमा बागबजारको गेस्ट हाउसमा मृत्युवरण गरे। सन् 2003मा बीबीसी विश्व सेवाले गरेको सर्वेक्षणमा ऋतुहरूमा तिमी उत्कृष्ट सातौँमा परेपछि उनको चर्चा विश्वमै चुलिएको थियो। उनले जीवनको छोटो समयमा कालजयी गीत गाए। जति माया लाए पनि, साँझको जुनसँगै, भुलो भुलो लाग्यो मलाई, बितेका मेरा तिता मिठा ऋतुहरूमा तिमी, दोष कसैलाई दिन चाहन्न, चोट के हो व्यथा के हो, अरूसँग नजोख मलाई, जिन्दगी के छ र आखिर, तिमी हेर्छौ भने, नपोखिने नजोखिने, आँखाको निद खुसी लाने, यो मनको के भर हुन्छ, भुलेका कथा जिन्दगीका यात्राहरू लाग्न थाल्यो जीवनमा, नपोखिने नजोखिने, यो मनको के भर हुन्छ जस्ता मुटु रेटेर गाएको आभास हुने कालजयी गीत छाडेर उनले नेपाली गीत सङ्गीतलाई ठुलो गुण लगाएका छन्। स्रोत विभिन्न सञ्चार माध्यम।